अहिले भर्खरै हाम्रो पवित्र बहिनी युके हिथ्रो एयरपोर्टमा आइपुगेको छ।
भर्खरै आएको हो के हो?
ल दिदी बहिनी अहिले भर्खरै भेट भएको छ। मान सरले चाहिँ स्वागत गरेको छ। अनि यता हाम्रो तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङले चाहिँ welcome गर्दैछ।
ल बाबु कान्छी,
अहिले तमुदी युकेको अध्यक्ष जुमकाजी गुरुङज्यूले स्वागत गरिरहनु भएको छ। फुल दिएर खादा लगाएर। हजुर, पहिला तमुदी युकेले ल्याउनु भएको हो उहाँलाई। अहिले मिलन तमु गुरुङजी हुनुहुन्छ, मिडिया सेक्रेटरी जेआरएनसीको र एमडी गोर्खा मिडियाको।
एकदम स्वागत छ है युकेमा। अनि मेरो तर्फबाट बहिनीले पनि होइन गरिमालाई पनि म
उहाँले एकदम सहयोग गरिरहनु भएको छ, सबै कुरा उहाँले पनि बन्दोबस्त गर्नुभएको छ र उहाँले सबै भइरहेको छ। र उहाँको दिदी हुनुहुन्छ, उहाँ अहिले
है।
के भयो गोर्खा मिडियाको?
उहाँ पनि तयार भइराख्नु भएको छ। उहाँ दिदीलाई मिलन सरले चाहिँ स्वागत गरिराख्नु भएको छ। त्यस्तै गरेर दिदीले अहिले चाहिँ दिदीले स्वागत गरिराख्नु भएको छ है, फुल दिएर। हजुर, उहाँ लन्डन बस्नुहुन्छ।
ल अब रमाइलो गर्नुपर्छ।
हामी यता भर्खरै मात्रै लन्डन हिथ्रो एयरपोर्टमा हाम्रो अहिलेको चर्चित गायिका पवित्र गुरुङ स्वागत गरेका छौँ। आज उहाँको जुन चाहिँ यात्रा कस्तो भयो भनेर म केही कुरा गर्नेछु। बहिनी, तपाईँलाई नमस्ते अनि स्वागत छ।
हजुर नमस्कार, thank you दाइ।
कस्तो भयो तपाईँको यात्रा?
एकदम राम्रो भयो दाइ, राम्रोसँग आइपुगेँ अनि अहिले चाहिँ म यता लन्डनमा ल्यान्ड भइसकेँ। हाम्रो ग्रेटर रसमोर नेपाली कम्युनिटीद्वारा आयोजना हुन गइराखेको हाम्रो न्यु इयर प्रोग्रामको लागि चाहिँ म लन्डन आइसकेँ र यति राम्रो स्वागत गरिदिनु भएकोमा चाहिँ ग्रेटर रसमोर नेपाली कम्युनिटीको हाम्रो अध्यक्ष आदरणीय मामा मान गुरुङ मामा अनि तमुदी युकेको अध्यक्ष आदरणीय मेरो मामा जुम्काजी मामा र तमुदी युकेको सल्लाहकार आदरणीय मामा हाम्रो कुमार गुरुङ मामा र हाम्रो गोर्खा मिडियाको प्रबन्धक मेरो एकदमै आदरणीय दाई मिलन तमु दाई र मेरो दिदी गरिमा गुरुङ र दाईलाई चाहिँ यति राम्रो स्वागत गरिदिनु भयो। एकदमै धेरै धेरै thank you so much, thank you for warm welcome, thank you. र हजुरहरू चाहिँ सबैजना 12 अप्रिलमा चाहिँ एम्पायर हल अल्डरसोटमा चाहिँ हाम्रो न्यु इयर प्रोग्राम हुन गइराखेको छ ग्रेटर रसमोर नेपाली कम्युनिटीद्वारा। यो कार्यक्रममा चाहिँ हजुरहरू सबैजना पालिदिनु होला। हामी सबैजना चाहिँ सँगै नाच्दै गाउँदै भव्य र सभ्यसँग चाहिँ हामी कार्यक्रम गर्नेछौँ। हजुरहरू सबैजनालाई चुलै निम्तो छ। हजुर thank you.
झलला चु जिन्दगी पिस्यो क्योला तमिसा क्योला होइन, त्यही होइन। रोदीमा कस्तो नाचेको थियो त्यो गीत हेऱ्यो नि आफूले।
अस्ति उहाँ के अरे पवित्रले गाएको जुन चाहिँ गीतमा चाहिँ रोदी साँझमा चाहिँ एकदमै रमाइलो भएको थियो होइन?
हजुर हजुर, श्री भाइ र हाम्रो शशि दिदी पर्फेक्ट नाच थियो।
एकदम राम्रो।
दाइले राख्नुभएको थियो नि होइन दाइ?
मैले राखिदिएको थिएँ। अहिले उहाँ
सोध्नु भएको थियो मलाई, भान्जी कस्तो लाग्यो?
हो नि।
ल एकदम thank you so much. हाम्रो तमुदी युकेको अध्यक्ष दाई पनि आज हाम्रो पवित्रलाई स्वागत गर्न भर्खरै आइपुगेको छ।
एकदम खुसी लाग्यो, आज खुसीको सीमा छैन। हाम्रो चर्चित गायिका पवित्र गुरुङ आज युके आइपुग्नु भएको छ। उहाँको विशेष कार्यक्रम चाहिँ यो 2082 साल नयाँ वर्षको उपलक्ष्यमा जेआरएनसीले को निमन्त्रणमा उहाँ बेलायत आइपुग्नु भएको छ। प्लिज सबै आइदिनु होला, यो 12 तारिक हो। अनि आशा छ गुरुङ गीतका साथमा सोलो गीतहरू चाहिँ सुन्नु, एकदमै सोलो गीतहरू सुन्नु एकदम तयारी हुनु। हाम्रो पवित्रको बसाइ सुखद होस्। Thank you very much Gorkha media, यो समय दिनुभएकोमा thank you.
तमु कलाकार सांस्कृतिक मञ्च युकेका हाम्रो निवर्तमान अध्यक्ष, तमुदी युकेको सल्लाहकार, लमजुङ समाजको पनि उपाध्यक्ष हुनुहुन्छ।
नमस्कार गोर्खा मिडिया, यो छोटो बोल्ने अवसर दिनुभयो। पवित्र बहिनीलाई हामीले तमुदी को लोछारमा 2021 को लोछारमा बोलाएका थियौँ, त्यति बेलादेखि चिनेको हो। बहिनीको भर्सटाइल छ उहाँको गाउने कला, त्यसैले गर्दाखेरि आज फेरि आउनुभएकोमा एकदमै खुसी लाग्यो। आशा छ अब युकेको रङ्गमञ्च चाहिँ बहिनीले चाहिँ पक्का तहल्का मचाउनुहुन्छ होला भन्दै बहिनीलाई युकेमा एकदमै वार्म welcome. खास त अहिले त बहिनी भनेछ भान्जी भन्थ्यो होइन, भान्जी भन्छ होइन, त्यसैले गर्दाखेरि वार्म welcome. अनि तपाईँको बेलायतको कार्यक्रमहरू एकदमै राम्रो होस्, बसाइ वेदर राम्रो छ। पहिला लोछारमा चाहिँ अँध्यारोमा जाडोमा आएको होइन, अहिले चाहिँ उज्यालो छ, सबै फुल फुलेको छ, त्यसरी नै फुल्नु भन्दै ल धन्यवाद गोर्खा मिडिया, पछि भेट्नुपर्छ अब।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अनि हाम्रो मिलन सर, ग्रेटर सुमन नेपाली कम्युनिटीको मिडिया सेक्रेटरी र गोर्खा मिडियाको एमडी मिलन सरलाई यो जुन आज यति दुःख गर्नु भइरहेको छ यसको लागि धेरै धेरै आभारी छु। र सम्पूर्ण हाम्रो भान्जी पवित्र गुरुङज्यूको लागि व्यवस्थापन सबै उहाँले नै गरिरहनु भयो, त्यसको लागि पनि एकदम आभारी छु। र भान्जी पवित्र युकेमा आउनु पाउँदाखेरि एकदम हर्ष विभोर भएको छु। अब पोहोरदेखि नै कोसिस गरेँ तर पोहोर अलिकति ढिलो भयो होइन, त्यसले गर्दाखेरि जुन उहाँको योगदान अहिले हामीले हेरिरह्यो होइन, अहिले फेसबुक सोसियल मिडिया हेर्दाखेरि र अब युके आउँदाखेरि नाम सुनेको होइन, नजिक भेटघाट नभए पनि अलिकति धेरै कुराहरू सुनेको हुनाले र उहाँले चाहिँ अब नेपालमा अब गाउँघरमा पनि गएर सङ्गीतहरू दिने होइन, थुप्रै गीतहरू गाइसकेको हुनाले अहिले चाहिँ अब राइट टाइम जस्तो लाग्छ है, एउटा उमेर हिसाब सबै हिसाबले। र उहाँले आधुनिक पप गीतहरू लगायत अब विभिन्न अब गुरुङ भाषामा र अन्य भाषामा पनि उसले गाएको हुनाले सबैलाई सुहाउँदो होइन, यो हाम्रो माटो सुहाउँदो हुन्छ नि नेपालमा, त्यस्तै अब युकेमा बस्ने नेपालीहरूलाई सुहाउँदो गीतहरू होइन एकदम उहाँले गाउनुभएको छ, धेरै चर्चित गीतहरू गाउनुभएको छ। र कसैलाई उहाँ बारेमा बुक गर्नु केही चाहेमा हाम्रो अब मिडिया सेक्रेटरी मिलन तमाङ सरलाई नै भेट्नु होला, कुरा गर्नु होला भन्न चाहन्छु। र उहाँको बसाइ एकदम आरामदायी होस् र जति पनि कार्यक्रम हुन्छ त्यो एकदम फलदायी होस् भन्न म एकदम शुभेच्छा प्रकट गर्न चाहन्छु।
समय अलि बिस्तारै चल, उसलाई माया गर्न बाँकी छ, सम्बन्धको गीतहरू अझै मिठो कोर्न बाँकी छ, समय अलि बिस्तारै चल। हजुर, thank you दिदी।
अहिले भर्खरै तपाईँ दिदीसँग भेटेको छ बहिनी, दिदीसँग भेट्दाको क्षण तपाईँलाई कस्तो भइरहेको छ अहिले, त्यो यसो भनिदिनुहोस् न।
हजुर, मलाई एकदमै धेरै खुसी लागिरहेछ, भित्रबाट अलि इमोसनल नै छु, किनभने दिदीसँग चाहिँ मेरो 2.5 वर्ष भयो, 2.5 वर्ष जस्तो पछि भेट भएको दिदीसँग चाहिँ। अनि अब अर्को कुरा चाहिँ मेरो यो म्युजिक करियरमा सबभन्दा बढी मलाई एकदमै धेरै सपोर्ट गर्नुहुने मेरो दिदी, मेरो मम्मी बुवा पछिको मेरो दोस्रो आमा ठान्छु मेरो दिदीलाई। म अहिले जे जति छु यो ठाउँमा मेरो दिदीले गर्दाखेरि छु। मेरो म्युजिक करियर एकदमै जेरोबाट सुरुवात गर्ने र अहिलेसम्म उति नै सपोर्ट गरिराख्ने चाहिँ मेरो दिदी हुनुहुन्छ गरिमा गुरुङ। अहिले दिदी चाहिँ यतै बस्नुहुन्छ। एकदमै खुसी लागिरहेछ भेट्न पाउँदै।
यो क्षेत्रमा जुन दिदीले एकदमै सहयोग गर्नुभएको छ तपाईँलाई,
हजुर, एकदम भनिन्छ नि दिदीहरू चाहिँ कति अब आमाको रूप हो पनि भन्छ नि होइन, मेरो लागि चाहिँ दिदी त्यस्तै हो।
बहिनीलाई कस्तो लागिरहेको छ अहिले बहिनी भेट्दाखेरि?
म त एकदम धेरै खुसी छु दाइ। खुसीले अब कुरा आउने भन्ने कुरा हुने बित्तिकै म त इमोसनल भएर आँखा आशै आएको थियो। झन् अब यसरी भेट्नु पाउँदा एकदम धेरै एकदम धेरै खुसी छु। अनि यसरी अब बहिनीलाई आउने चान्स दिनुभएकोमा हजुरहरू सबैलाई प्रोग्राम अर्गनाइजरप्रति एकदम धेरै हृदयदेखि नै आभारी छु दाइ। हस्, thank you so much, एकदम धेरै।
मेरो यो के अरे म्युजिकमा चाहिँ जति सानोतिनो जे जे सफलता पाउँछु नि दाइ, सबभन्दा बढी खुसी हुने चाहिँ मेरो दिदी हो। मेरो सफलतामा एकदम खुसी हुने चाहिँ मेरो दिदी हो।
एकदम धेरै खुसी लाग्छ मलाई।
हजुर,
बरु बहिनी धेरै त्यति उ हुँदैन होला, मलाई अब उसको खुसीमा चाहिँ एकदम
सानो कुराले नि एकदमै धेरै एकदम खुसी हुन्छ दिदी एकदम।
दिदी पनि अहिले बेसी खुसी छ होइन बहिनीदेखि?
एकदम धेरै खुसी छु दाइ, एकदम धेरै। बहिनीभन्दा म धेरै खुसी छु।
झन् आज यहाँ भेट्न पाउँदाखेरि
हजुर हजुर दाइ, एकदम धेरै।
यस्तो भेट्छ भन्ने तपाईँले सोचेको थिएन?
सोचेको थिइनँ दाइ, अब पहिला नि पोहोर नै अलिकति कुरा आएको थियो, फेरि अब अलिकति एकदम सर्ट ड्युरेसन भएर अब भिसा नलाग्ला कि भनेर अप्लाई गरेन। त्यतिखेरको टाइममा नि म भेट्न पाउने भयो भनेर एकदम कुरा आउँदा एकदम धेरै खुसी भएको थियो।
रुइसक्नु भएको थियो एकदम।
म त एकदम अब खुसीले कस्तो ल आह भेट्न पाउने भयो भनेर कस्तो आशा आएको थियो कि बराबर, तर अब अहिले त एकदम त्यतिखेरको टाइम भएन।
एकदमै दाइलाई, मिलन दाइलाई एकदम विशेष धन्यवाद दाइ, यो सबै कुराहरू दाइले मिलाइदिनु भयो।
अहिले एकदम धेरै विशेष विशेष एकदम धेरै धन्यवाद दाइलाई।
हजुर
अनि ग्रेटर रसमोर नेपाली कम्युनिटी होइन,
हजुर, एकदमै धेरै उहाँप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो मान मामा अनि तमुदी
हजुर,
ग्रेटर रसमोर नेपाली कम्युनिटी तमदी युके, हजुर हाम्रो
युकेको अध्यक्ष
हजुर,
जुम्काजी मामा, मान मामा, हजुर
अनि सम्पूर्ण।
सम्पूर्णलाई एकदम धेरै सम्पूर्णप्रति सबैजनाले धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, एकदम धेरै सबैप्रति एकदम धेरै आभार व्यक्त गर्छु।
सम्पूर्णलाई, हजुर
अब हाम्रो बहिनीको बसाइ एकदमै सुखमय, राम्रो, आफूले भने जस्तो चिताएको पुगोस् है।
हजुर हजुर हजुर, thank you दाइ।
अनि एकदमै स्वास्थ्यको केयर गर्नु, यहाँको मौसम फेरि नमिल्न सक्ला, गर्दाखेरि आफ्नो एकदम स्वास्थ्यको नि ख्याल गर्नु।
हजुर
अनि दिदी बहिनी चाहिँ एकदम खुसीले रमाइलो गर्नुहोस् है यहाँ है।
हस् दाइ,
ल
हस्, thank you दाइ।
thank you so much दाइ, यतिको अब तपाईँहरूले यतिको भेटघाटको लागि मिलाइदिनु भएकोमा एकदम धेरै धन्यवाद दाइ।
ल,
यो सबै हजुरहरूको कारणले गर्दा दाइ।
thank you,
हस्, thank you so much दाइ।
धन्यवाद, thank you.
जिन्दगी क्यों मेरे लाश तम्बिश क्यों हो चु जिन्दगी क्यों मेरे लाश तम्बिश क्यों। हजुर नमस्कार, म पवित्र गुरुङ र ग्रेटर रसमोर नेपाली कम्युनिटीद्वारा आयोजना हुन गइराखेको न्यु इयर कार्यक्रमको लागि चाहिँ म लन्डन आइसकेकी छु र 12 अप्रिलमा एम्पायर हल अल्डरसटमा चाहिँ हाम्रो एकदमै भव्य कार्यक्रम हुँदैछ र हजुरहरू सबैजना लन्डनवासी सम्पूर्ण मेरो आदरणीय आमा बुवा, मामा माइजू, काका काकी, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण नेपालीहरूमा चाहिँ कार्यक्रममा आइदिनु होला भन्ने यही भिडियो मार्फत म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हजुर thank you.